ल, हामी चाहिँ टर्म्समा चाहिँ सबैभन्दा पहिला हेर्दा तपाईँले यसरी चाहिँ ट्राभर्सको कन्सेप्ट त हामीले हिजो पनि भनिसकेका छौँ। यसलाई हिजोको मैले फेरि एकचोटि फिगर बनाइदिएँ ताकि तपाईँले यसो रिकल गर्न पनि सजिलो होस्। हिजो हामीले एउटा यस्तो फिगरमा बसेर काम गरेका थियौँ होइन, है त। यसलाई पहिला अफ गरौँ। ल, अहिले मान्नुहोस् एउटा एउटा यस्तो चाहिँ क्लोज होला, क्लोज लुप चाहिँ यस्तो ट्राभर्स रहेछ। भनेको यो चाहिँ हाम्रो ट्राभर्स चाहिँ यसरी एन्टी क्लकवाइज डिरेक्सनमा ए बी सी, तपाईँले जस्तो बनाए पनि हुन्छ, फेरि यस्तै बनाउनुपर्छ भन्छ भने डी ई भनेर यसरी एन्टी क्लकवाइज डाइरेक्सनमा घुमेको रहेछ। हामी ट्राभर्स गर्दाखेरि यसरी घुमेका रहेछौँ भने यो ट्राभर्स गर्दै गर्दाखेरि आउने टर्मिनोलोजीहरू के के हो त, टर्म्सहरू, त्यो चाहिँ बुझ्नु पर्यो होइन। वान बाई वान पहिला टर्म्स नै बुझिएन भने त पछाडि कन्टेन्ट बुझिन्छ त, बुझिँदैन। त्यही भएर तपाईँहरूले पहिला चाहिँ टर्मिनोलोजीहरू बुझ्नु पर्यो। जस्तो तपाईँले चाहिँ यहाँनिर हेर्दै गर्दा सबैभन्दा पहिला यो ए बी भनेको चाहिँ के होला र एदेखि बीसम्मको लाइनलाई चाहिँ के भन्छ होला त, त्यहीँबाट जानु पर्यो बेसिकबाट है, एकदम बेसिकबाट। जस्तै तपाईँहरूले यो ए र बी भनेको चाहिँ के होला, ए बी सी डी ई भन्छौँ नि, यसलाई चाहिँ के भन्छौँ हाम्रो ट्राभर्सको भाषामा? ट्राभर्सको भाषामा यसलाई के भन्छौँ त? ट्राभर्स स्टेसन भनेर भन्छौँ होइन। एदेखि बीसम्मको डिस्टेन्सलाई चाहिँ ट्राभर्स लेग भन्छौँ अथवा सिम्पली लेग भन्छौँ। र हामीले यो चाहिँ जुन हामीले अकुपाई गरेर बस्ने ठाउँहरू छ नि, मेसिन लगेर सेट गर्ने के, यहाँ हामीले मेसिन सेट गरेर यसको डिस्टेन्स र एङ्गल नाप्ने, फेरि यसमा सेट गरेर डिस्टेन्स र एङ्गल नाप्ने, फेरि यसमा सेट गरेर डिस्टेन्स र एङ्गल यसरी नाप्दै जान्छौँ नि होइन र। हो, यसलाई चाहिँ बसेर इन्स्ट्रुमेन्ट राख्ने ठाउँलाई के भन्छ? ट्राभर्समा इन्स्ट्रुमेन्ट सेटअप गर्ने ठाउँलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ ट्राभर्स स्टेसन भन्छ। ल, भनेपछि सबैभन्दा पहिला एमा के जाउँ त? ल, ट्राभर्स स्टेसन भनेको के हो? स्टेसन, दुईटा स्टेसन आइसकेपछि बल्ल स्टेसनलाई जोड्ने भनेको केले हो त? लेगले हो। भनेपछि फेरि हामी ट्राभर्स लेगमा जान्छौँ। भनेपछि अब सबैभन्दा पहिले ट्राभर्स स्टेसन भनेको के हो भनेर डेफिनेसन लेख्नु पऱ्यो भने के हो त भने तपाईँले जस्तै चाहिँ राइट सर्ट नोट्स भनेर 5वटा पोइन्ट आयो भने चाहिँ त्यसमा त लेख्नु पर्ने होइन, हो त्यस्तो बेलामा त लेख्नु पऱ्यो। जस्तै ट्राभर्समा रहेका रेखाहरूको, यो एबी भनेको रेखा हो कि होइन, यो बिसी लाइन भनेको पनि रेखा हो, सिडी लाइन भनेको पनि एउटा चाहिँ ट्राभर्स लेग हो नि होइन र। हो, यिनीहरूको चाहिँ इन्ड पोइन्टहरू, यो ट्राभर्स लाइनहरूको अथवा ट्राभर्स लेगहरूको चाहिँ इन्ड पोइन्ट जहाँ चाहिँ राखेर हामीले के गर्छौँ त? इन्स्ट्रुमेन्ट सेटअप गर्छौँ। र इन्स्ट्रुमेन्ट सेटअप गरेर चाहिँ हामीले के पढ्छौँ भन्दाखेरि चाहिँ एङ्गल र डिस्टेन्स पढ्छौँ। जनरल, तपाईँले धेरै कम्प्लिकेटेड बनाउने हो भने जस्ट के भन्नु पऱ्यो भने त ट्राभर्सको रेखाहरूको चाहिँ ट्राभर्स लेगहरूको चाहिँ इन्ड पोइन्ट जसमा राखेर हामीले इन्स्ट्रुमेन्ट सेट गरेर के गर्छौँ त? एङ्गल र डिस्टेन्स पढ्छौँ। त्यस्ता बिन्दुलाई के भन्छ? ट्राभर्स स्टेसन भनिन्छ भनेर भन्नु पऱ्यो। बुझ्नुभयो? यसरी जनरल कुरा जनरल तरिकाले भन्नु पऱ्यो, धेरै कम्प्लिकेटेड नबनाइकन सजिलो तरिकाले भन्नु पऱ्यो। राइट सर्ट नोट्स भन्ने तरिकाले आयो भने त लेख्नु पऱ्यो। भनेपछि के लेख्नु पर्छ? ट्राभर्समा ल लेखाउँ पनि सँगसँगै रहेका लेगहरूको इन पोइन्ट अन्त्यबिन्दु, लेगहरूको भनेको छ है, फेरि सबैको चाहिँ लुपकै भनेको छैन नि, जहाँ इन्स्ट्रुमेन्ट सेट गरी के गर्छौँ त हामीले एङ्गल र डिस्टेन्स नापिन्छ, डिस्टेन्स नापिन्छ भनेर भन्नु पर्यो होइन। ल, जनरल तरिकाले भन्दाखेरि होइन। अब हामीले अर्को ट्राभर्स लेगको त हामीले डेफिनेसन भनिसक्यौँ। भर्खर के भन्यौँ भन्दाखेरि यसरी चाहिँ दुईवटा पोइन्टलाई जोडेको छ भने, यसरी चाहिँ दुईवटा स्टेसनहरूलाई जोडेको छ भने यसलाई के भनिन्छ? ट्राभर्स लेग भनिन्छ। भनेपछि सक्सेसिभ ट्राभर्स स्टेसनहरू जोड्ने सरल रेखा, जस्तो सक्सेसिभ भनेको सँगसँगैका के, फेरि यो सी र ई जोडेर यसरी चाहिँ बनाउनु ट्राभर्स लेग बनाएर भएन कि, सँगै रहेका ट्राभर्स स्टेसनहरूले अन्त बी र सी लाइन सँगै छ, सी र डी चाहिँ सँगै छ भनेपछि यो सक्सेसिभ सँगै रहेका के गर्नुपर्छ? ट्राभर्स स्टेसनहरू जोड्ने चाहिँ रेखालाई, सरल रेखालाई के भनिन्छ भन्दाखेरि चाहिँ ट्राभर्स लेग भनिन्छ हो। ल, यसमा चाहिँ हामीले यदि मेजरमेन्ट गर्दाखेरि के भन्छौँ भन्दाखेरि डिस्टेन्स भन्दै गरेका छौँ नि हामीले, एङ्गल डिस्टेन्स भनेको यो ट्राभर्स लेगको डिस्टेन्स नाप्ने हो। भनेपछि सेकेन्डमा ल त्यही कुरा लेख्नु त, ट्राभर्स लेग भनेर। ल, बीमा ट्राभर्स लेग, ट्राभर्स लेग भनेर भन्नु पर्यो। ट्राभर्स लेग भनेको के रहेछ त? सँगै रहेका स्टेसनहरूलाई जोड्ने, सक्सेसिभ भन्छ होइन इङ्ग्लिसमा, सँगै रहेका स्टेसन, अब स्टेसनको ट्राभर्स स्टेसन है फेरि, हरूलाई जोड्ने सरल रेखालाई के भनिन्छ त? ट्राभर्स लेग भनिन्छ। ल, ट्राभर्स लेग भनेको पनि सिम्पल तरिकाले तपाईँले फिगरबाटै आउँछ है। ल, टु सक्सेसिभ स्टेसन भन्नु पऱ्यो है। सक्सेसिभ स्टेसन भनेन भने फेरि तपाईँले चाहिँ अब हामीले अघि मैले भने जस्तो सी र ईलाई जोडिदियो भने त ट्राभर्स लेग भएन नि त होइन र। सक्सेसिभ भनेको सँगै रहेका पनि भन्नु पऱ्यो है त। अब अर्को भनेको हामीले हिजो प्रिन्सिपलमा भनेका थियौँ टर्मले, जस्तो तपाईँले चाहिँ डिपार्चर ल्याटिच्युड भनेर भनेको हो कि होइन, अथवा चाहिँ तपाईँले इस्टिङ नर्दिङ भनेको थियो नि मैले, हो त्यो इस्टिङ नर्दिङ भनेको के हो र इस्टिङ नर्दिङ मिलेर अर्को बन्ने भनेको हामीले के भनेको थियौँ, कुनै एउटा चाहिँ यो पोइन्टको चाहिँ U1 N1 भन्ने कोअर्डिनेट थाहा छ भने हामीलाई एङ्गल र डिस्टेन्स नाप्छौँ भने E2 र N2 पत्ता लगाउँछौँ भनेको हो कि होइन, E2 र N2 पत्ता लगाउँछौँ भनेको थियो नि। हो भनेपछि यो U1 N1 र E2 N2 भनेको के त कोअर्डिनेट हो, अथवा चाहिँ इस्टिङ र नर्दिङ हो, अथवा इस्टिङलाई के पनि भन्छ त डिपार्चर हो, अथवा चाहिँ नर्दिङलाई के पनि भन्छ ल्याटिच्युड पनि भन्छ। भनेपछि यो कोअर्डिनेट भनेको के होला, डिपार्चर भनेको के होला, ल्याटिच्युड भनेको के होला त, अब त्यसमा चाहिँ जान्नु पर्यो। कोअर्डिनेट भनेको के होला त, त्यसमा चाहिँ कोअर्डिनेट भनेको चाहिँ के होला त, पहिला केलाई चाहिँ कोअर्डिनेट भन्ने होला, सजिलो भाषामा भन्नु पर्यो बुझ्ने गरी भन्दाखेरि, धेरै कम्प्लिकेटेड नबनाइकन चाहिँ बुझ्ने गरी भन्दाखेरि कोअर्डिनेट भनेको के होला। हामीले भन्न त के भन्यो, ट्राभर्सको प्रिन्सिपलमा नै यही स्टार्टिङ पोइन्टको कोअर्डिनेटको आधारमा इन्ड पोइन्टको कोअर्डिनेट निकाल्ने ट्राभर्स लेगको भनेर भन्यौँ। जस्तै बी ए पोइन्टको कोअर्डिनेटको आधारमा बी पोइन्टको कोअर्डिनेट पत्ता लगाउने भन्यौँ हो। तर अब यो कोअर्डिनेट भनेको चाहिँ के हो त, त्यसलाई चाहिँ हामीले कोअर्डिनेट भन्न मिल्छ होला त, यसलाई कोअर्डिनेट भन्न मिल्छ होला त। जस्तो अहिले त तपाईँले यो अर्थमा चाहिँ यो अर्थ छ यसरी तपाईँले यो अर्थमा चाहिँ यो पोइन्टको कोअर्डिनेट तपाईँले जस्तै यसरी लेख्नुभयो 6 डिजिट अर्को यति यति भन्नको अर्थ के हो त, यो कोअर्डिनेट भनेको इस्टिङ यति नर्दिङ यति भन्नको अर्थ तपाईँले कुनै एउटा रिफरेन्स फ्रेम छ, यहाँबाट के गर्छ यसलाई जेरो मानेर चाहिँ हामीले के गरेका छौँ 1 मिटर 2 मिटर 3 मिटर 4 मिटर गर्दै नाप्दै गइरहेको छौँ। यसरी इक्वेटर छ भने अर्को फेरि हामीले यहाँबाट 1 मिटर 2 मिटर 3 मिटर 4 मिटर गर्दै तान्दै गइरहेको छौँ। भनेपछि कुनै एउटा रिफरेन्स फ्रेमबाट चाहिँ कुनै एउटा रिफरेन्स फ्रेम छ अथवा कुनै एउटा जेरो मानिएको छ भने त्यो जेरोबाट नाप्दै गएको चाहिँ के हो त, डिस्टेन्स हो कि होइन। अथवा कुनै पनि बिन्दुको कोअर्डिनेट जनाउनु पऱ्यो भने चाहिँ अथवा पोजिसन जनाउनु पऱ्यो भने के गरिन्छ त, केही सङ्ख्याहरूको कम्बिनेसनको प्रयोग गरिन्छ जसलाई के भन्छ त कोअर्डिनेट भनिन्छ। त्यो केही सङ्ख्याहरू हामीले केबाट प्रयोग गर्छौँ भन्दाखेरि एउटा रिफरेन्स फ्रेमबाट 0 मिटर भनेर सुरु गर्छ। जस्तो तपाईँले चाहिँ पहिला के अरे 9 10 मा ग्राफ भर्ने बेलामा के गर्नुभयो, यहाँ चाहिँ यसरी यहाँनिर 0 0 भनेर मानेर अनि यहाँबाट पी भन्ने पोइन्ट 3 2 भनेर यसरी पोइन्ट गर्नुभयो नि, भनेको यो 0 0बाट 1 2 3 गर्दै फेरि यतापट्टि 1 2 3 गरेर अनि यो पोइन्ट चाहिँ यसरी 1 2 गरेर यो पोइन्ट पत्ता लगाएको थियो नि हामीले। हो यो भनेको नि कोअर्डिनेट जस्तो हो कि होइन, कोअर्डिनेट नै त हो नि होइन र। भनेको कुनै एउटा रिफरेन्स फ्रेमबाट, यसलाई चाहिँ रिफरेन्स लाइनहरू भन्छ दुईटा हो, रिफरेन्स लाइनबाट कुनै पनि पोइन्टको चाहिँ बिन्दुको चाहिँ कोअर्डिनेट के अरे पोजिसन जनाउनु पर्यो भने केही सङ्ख्याहरूको कम्बिनेसनको प्रयोग गरिन्छ। केही सङ्ख्याहरूको चाहिँ के गर्छौँ त हामीले कम्बिनेसन चाहिँ प्रयोग गर्छौँ, जसलाई के भन्छ त कोअर्डिनेट भनिन्छ भनेर भन्नु पर्यो है त। त्यही त हो भने तपाईँले यसरी नै जसरी तपाईँले यसमा यो 0 0बाट खोज्दै जानुभएको थियो त्यसरी नै हामीले यसमा पनि 0 0 खोज्दै जान्छौँ र अनि चाहिँ यो 2 लाख अथवा तपाईँले चाहिँ 3 लाख अथवा त्यति कोअर्डिनेट भन्दै जान्छौँ नि हामी मिटरमा भन्ने बेलामा। हो त्यो भनेको के हो त कोअर्डिनेटहरू होइन। यो चाहिँ तपाईँले अब म्यापिङमा पनि अलिकति प्रोजेक्सनको बारेमा कोअर्डिनेट सिस्टमको बारेमा पढ्नुभयो होला, त्यसमा पनि अलिक डिटेलमा आउँछ। अहिले चाहिँ जस्ट हामीले यसलाई समराइज मात्रै रिकल मात्रै गराइदिएको मैले तपाईँहरूलाई, त्यो रिकल गरेको कुरा लेख्नु त ल। अर्थमा रहेका कुनै बिन्दुको है त, धेरै कम्प्लिकेट नबनाइकन लेखौँ है त, बिन्दुको बिन्दुको अथवा बिन्दुहरूको पोजिसन जनाउन अथवा लोकेसन जनाउन केही सङ्ख्याहरूको कम्बिनेसन केही सङ्ख्याहरूको कम्बिनेसन रेफरेन्स फ्रेमबाट प्रयोग गरिन्छ र जसलाई के भन्छ त? कोअर्डिनेट भनिन्छ। अथवा तपाईँले रिफरेन्स फ्रेमबाट चाहिँ जनाउनको लागि भनिन्छ। त्यही नै कुरा त रहेछ त। ल त राजीवले पनि लेख्नु भएको छ, coordinate of the point are the numerical value used to express the position of the point with reference हो। भनेपछि त कुनै एउटा रिफरेन्स फ्रेम चाहियो, त्यो फ्रेमबाट चाहिँ हामीले 0 1 2 3 4 गर्दै नाप्दै जाँदाखेरि चाहिँ एउटा चाहिँ सङ्ख्या कम्बिनेसन आउँछ, जसलाई के भन्छ त? कोअर्डिनेट भनिन्छ भनेर भन्नु पऱ्यो है त। अब त्यो सङ्ख्या कम्बिनेसन भन्दै गर्दाखेरि चाहिँ त्यसलाई जनाउने त हाम्रो चाहिँ डिफ्रेन्ट मेथडहरू छ। कुनै चाहिँ हामीले डिग्रीमा जनाउँछौँ, कहिले चाहिँ हामीले डिग्री मिनटमा जनाउँछौँ, कहिले चाहिँ हामीले मिटरमा जनाउँछौँ, लिनियरमा जनाउँछौँ, कहिले एङ्गुलरमा जनाउँछौँ। हो त विभिन्न मेथडहरू छ। त्यसरी नै जनाइयो भने अब जेसुकैमा जनाए पनि त्यसमा हामीले जनाउने भनेको चाहिँ एउटा इस्टिङ भन्छौँ अथवा यसलाई डिपार्चर भन्छौँ। इस्टिङ अथवा डिपार्चर भनेको के होला त? एउटा इस्टिङ भनिन्छ, एउटा नर्दिङ भन्ने हो कि होइन? इस्टिङ अथवा डिपार्चर भनेको के होला त? तपाईँहरूलाई कहिले कहिले एमसिक्यूमा पनि आउँछ। इस्टिङ अथवा डिपार्चर भनेको के होला त? जस्तै हामीले प्रिन्सिपलमा पढेका थियौँ नि, प्रिन्सिपल यहाँनिर मैले तपाईँलाई डेल्टा इस्टिङ भनेको थिएँ नि, यहाँनिर डेल्टा इस्टिङ भनेको के होला? यो फिगरमा त हिजो हामीले पढेको हो नि होइन र? डेल्टा इस्टिङ भनेको के होला त? ल डेल्टा इस्टिङ भनेको केमा नापिएको छ? डिपार्चर भनेको अथवा चाहिँ इस्टिङ भनेको चाहिँ ल हेर्नु त, हामीले यसमा सिम्पली नापेको यो भनेको मेरिडियन हो, नर्थ साउथ गएको हो नि होइन र? नर्थ साउथ भनेको मेरिडियन हो, हामीले त्यही भएर त नर्थ लेखाएको थियौँ नि होइन? नर्थबाट यो मैले तपाईँलाई पर्पेन्डिकुलर भनेको हो कि होइन? यो पर्पेन्डिकुलर नापिएको डिस्टेन्स नै के रहेछ भन्दाखेरि चाहिँ इस्टिङ रहेछ। त्यही नै हो। मेरिडियनलाई यसलाई हामीले 0 मिटर मान्यौँ, 0 मिटर मान्यौँ र यसबाट पर्पेन्डिकुलर हुने गरी हामीले यसरी डिस्टेन्स नापेको हो कि होइन? हो, यो डिस्टेन्सलाई के भन्दो रहेछ त? हामीले इस्टिङ भन्दो रहेछौँ भन्न पाइयो नि होइन र? हो। अब यही कुरालाई चाहिँ हामीले म्याथमेटिकली भन्यो भने डेल्टा इस्टिङ भनेको के निकालेको थियो यहाँनिर हो त? अथवा डेल्टा इस्टिङ भन्नाले के निकाल्छौँ त हामीले यहाँ? म्याथमेटिकली भन्यो भने डेल्टा इस्टिङ बराबर के हुने रहेछ त? डिस्टेन्स र बेरिङ के हुन्छ, साइन एङ्गलसँग बेरिङको के हुने रहेछ त? मल्टिप्लिकेसन हुने रहेछ। भनेको चाहिँ म्याथमेटिकल्ली भनेर डी साइन बिटा भन्न पाइयो कि पाइएन? अगाडि नै हामीले निकालिसकेका छौँ। यसरी कसरी डेल्टा इस्टिङ आउँछ भनेर हिजो हामीले प्रिन्सिपल निकालिसक्यौँ। यो भनेको के रहेछ भन्दाखेरि चाहिँ म्याथमेटिकली भन्नु पऱ्यो भने चाहिँ त्यसको डिस्टेन्स र साइन बेरिङ एङ्गलको चाहिँ मल्टिप्लिकेसन रहेछ। त्यसलाई थ्योरिटिकली भन्नु पऱ्यो भने चाहिँ एउटा रिफरेन्स मेरिडियन हुन्छ, त्यो मेरिडियनबाट पर्पेन्डिकुलरमा नापिएको डिस्टेन्स नै के रहेछ त? इस्टिङ रहेछ। त्यसरी नै तपाईँले नर्दिङ भन्नु भने के हुन्छ त? अब ल्याटिच्युड भन्छौँ हामीले, त्यसैलाई डिग्री मिनटमा चाहिँ अथवा एङ्गुलर फर्ममा दियो भने, अथवा चाहिँ तपाईँले त्यसैलाई चाहिँ लिनियर फर्ममा नाप्यो भने हामीले के भन्छौँ? ल्याटिच्युड र अर्को चाहिँ नर्दिङ भन्छौँ। भनेपछि यसलाई भनेर के भन्नुपर्छ होला त? अघि हामीले यो मेरिडियनको पर्पेन्डिकुलरमा भनेको हो कि होइन? अब यसैलाई मैले तपाईँलाई मेरिडियनमै नापिएको भनेको कि डेल्टा इस्टिङ भनेको, मैले तपाईँलाई डेल्टा इस्टिङ यहाँ देखाएको थिएँ नि, यो भनेको मेरिडियन, रिफरेन्स मेरिडियन हो कि होइन? यो रिफरेन्स मेरिडियनमा नै नापिएको डिस्टेन्स चाहिँ के रहेछ त? यो हेर्दा कि डिस्टेन्स यो रिफरेन्स मेरिडियन यही त हो नि होइन र? मेरिडियनमा नापिएको डिस्टेन्स नै के रहेछ त? डेल्टा नर्दिङ रहेछ। यसो घोक्नुपर्ने केही छ र? जनरल कुराहरू त छ नि होइन र? यदि मेरिडियनमा नापिएको छ भने चाहिँ डेल्टा नर्दिङ अथवा चाहिँ नर्दिङ रहेछ अथवा ल्याटिच्युड रहेछ। मेरिडियनको पर्पेन्डिकुलरमा नापिएको रहेछ भने त्यो के रहेछ भन्दा चाहिँ इस्टिङ रहेछ अथवा यसलाई त्यसलाई के पनि भन्दो रहेछ? डिपार्चर रहेछ। अब नर्दिङलाई हामीलाई जनाउनु पऱ्यो भने के निकालेको थियौँ त हिजो हामीले? त सिम्पल पाइथागोरस तपाईँले चाहिँ पढिरहेको 9 10मा पढिरहेको सुन्दा पनि अल्छी लाग्यो होला होइन? त्यो धेरै अल्छी त मान्नु भएन, फेरि इक्जाममा सोधिदिन्छ। भनेको चाहिँ यति चाहिँ हामीले के गर्थ्यौँ? डेल्टा नर्दिङ अथवा चाहिँ हामीले डेल्टा नर्दिङ अथवा नर्दिङ भनेको चाहिँ हामीले के निकाल्थ्यौँ? डी कस बिटा भनेर निकालेको हो कि होइन? हो। भनेपछि म्याथमेटिकल्ली चाहिँ डी कस बिटा आउँदो रहेछ, थ्योरिटिकल्ली भन्यो भने चाहिँ तपाईँहरूलाई एमसिक्यूमा कहिले कहिले चाहिँ मेरिडियनमा नापिएको डिस्टेन्सलाई के भनिन्छ भन्यो भने के भन्नुपर्ने छ त? नर्दिङ अथवा ल्याटिच्युड भनेर भन्नुपर्ने छ है त। बुझ्नुहुन्छ? बुझ्नुहुन्छ? मैले यो फिगरबाट गएँ, बुझ्नुहुन्छ? बुझ्नुहुन्छ या बुझिन्छ या बुझिँदैन? ल बुझिन्छ भन्नुभयो है त। अन्त मैले फिगरमा तपाईँहरूले पनि यो फिगर बनाएर लेख्दा पनि भयो, मैले त्यहाँ माथि बनाइसकेको भएर नबनाउँदा पनि भयो है त। अन्त मैले यहाँ राखिदिएँ होला अहिले। भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि यसको चाहिँ डेफिनेसन लेख्नु पर्यो। इस्टिङ भनेको मेरिडियनमा अथवा सरी मेरिडियनको पर्पेन्डिकुलरमा, फेरि इस्टिङलाई चाहिँ उस भन्न पाइएन होइन। के भन्नु पर्यो भन्दाखेरि चाहिँ रिफरेन्स मेरिडियनको हामीले के रिफरेन्स मेरिडियन माने त? रेफरेन्स मेरिडियनको पर्पेन्डिकुलरमा, लम्बमा, पर्पेन्डिकुलर अथवा लम्बमा नापिएको दूरीलाई, डिस्टेन्सलाई के भन्छ त? इस्टिङ अथवा डिपार्चर भनिन्छ। भने त्यही कुरा मैले तपाईँहरूलाई नर्दिङको लागि के भने भन्दाखेरि यसमा चाहिँ नर्दिङ भन्दा चाहिँ ए सरी म्याथमेटिकल्ली पहिला के भनेको थियो त्यो पनि हेरौँ पहिला। ल म्याथमेटिकल्ली यो भनेको के भनेको थियो त? म्याथमेटिकल्ली अब तपाईँले डिपार्चर भनिन्छ भनेर लेख्नु होला है। म्याथमेटिकल्ली हामीले के भनेका थियौँ म्याथमेटिकल्ली भन्दाखेरि चाहिँ delta easting is equal to के भनेको थियो त? Delta easting is equal to के भनेको थियौँ त? डी साइन बिटा भनेको थियौँ। त्यही त हो नि होइन? ल फिगर देखिएन, फिगर हिजो हामीले बनाएको छौँ त, हिजो बनाइसकेको भएर डबल नबनाएको म तपाईँहरूलाई। ल अहिले पछि फेरि फिगर चाहिँ हिजोकोमा नै हेर्नु होला है त। यही कुरालाई तपाईँहरूले चाहिँ अब डेल्टा नर्दिङ भने अर्को अथवा तपाईँले चाहिँ ल्याटिच्युड अथवा नर्दिङ, नर्दिङ, नर्दिङ अथवा ल्याटिच्युड, ल्याटिच्युड भन्नाले केलाई बुझाउँछ? हिजो पनि हामीले यो बनाइसकेको भएर मैले फेरि तपाईँहरूलाई नबनाएको है। केलाई जनाउँछ होला त? मैले यसैलाई चाहिँ कपी गरेर लिएर आयो भने के हुन्छ होला? यति सबैलाई कपी गरेर लिएर आयो। ल ल नर्दिङ अथवा ल्याटिच्युड होइन त। अब यसमा के हुन्छ त? रिफरेन्स मेरिडियनमा नापिएको ओ होइन मा मेटिएन। ल रिफरेन्स मेरिडियनमा चेन्ज गरेको मैले यति त हो नि होइन। नापिएको डिस्टेन्सलाई के भनिन्छ त? यति मेटिदिएँ मैले। रिफरेन्स मेरिडियनमा नापिएको डिस्टेन्सलाई के भनिन्छ त? नर्दिङ अथवा ल्याटिच्युड भनिन्छ। यसैलाई तपाईँले चाहिँ delta northing is equal to भन्यो भने के हुन्छ भन्दाखेरि चाहिँ म्याथमेटिकल्ली के हुन्छ भन्दाखेरि चाहिँ डेल्टा नर्दिङ इक्वल टु के हुन्छ त? डी कस बिटा हुन्छ। यो हामीले हिजो निकालिसकेको भएर मैले फेरि यसमा गइनँ है त। तपाईँलाई चाहिँ क्वेसन आउने बेला मान्छेको म चाहिँ यदि तपाईँले रिफरेन्स मेरिडियनको पर्पेन्डिकुलरमा, लम्बमा अथवा चाहिँ पर्पेन्डिकुलर नापेको डिस्टेन्सलाई के भनिन्छ भन्यो भने चाहिँ इस्टिङ अथवा डिपार्चर भन्नु पर्यो। रिफरेन्स मेरिडियनमा नापिएको डिस्टेन्सलाई के भनिन्छ भन्यो भने के भन्नु पर्यो त? नर्दिङ अथवा ल्याटिच्युड भनेर भन्नु पर्यो है त। ल यो कसरी आयो भन्ने कुरा अघि फिगर भन्दै हुनुहुन्थ्यो। फिगर हामीले हिजो यहाँ यसरी डिराइभ गरेर देखाइसकेका छौँ, त्यही भएर मैले फेरि यसमा डबल नगएको है त। ल तपाईँहरूले हिजो बनाइसकेका फिगरलाई एकचोटि हेरेर बनाउनु ल टर्म्सहरूलाई। अब अर्को टर्म्स तपाईँहरूले पढ्नु भएको छ कि छैन? इन्ट्रोडक्सन टु सर्वेमा तपाईँले टर्मिनोलोजीहरू पढिसक्नु भयो होला, त्यसमा आयो कि आएन? बेरिङ भनेको के होला? ल त्यसमा पढिसक्नु भयो कि छैन? माथि पनि नलेखौँ। बेरिङ बियरिङ भनेको के होला त? ल, सम्मको होरिजेन्टल क्लकवाइज एङ्गललाई के भन्छ त? के अरे बेरिङ भनिन्छ भनेर भन्नु पर्यो। रिफरेन्स मेरिडियनबाट सर्वे लाइनसम्म चाहिँ हुनु पर्यो, मुख्य गरी हुनुपर्ने भनेको त्यही नै त हो नि, होइन र? ल, रिफरेन्स मेरिडियनबाट सर्वे लाइनसम्मको, ल लेखिन् त, रिफरेन्स मेरिडियनबाट जुनसुकै हुन सक्यो। रिफरेन्स मेरिडियनको तपाईँलाई चाहिँ ट्रु पनि हुन सक्यो, ग्रिड पनि हुन सक्यो, आर्बिटरी पनि हुन सक्यो, म्याग्नेटिक पनि हुन सक्यो, होइन? बाट सर्वे लाइनसम्मको होरिजेन्टल क्लकवाइज एङ्गललाई के भन्छ त? होरिजेन्टल क्लकवाइज एङ्गललाई के भन्छ त? बेरिङ भनिन्छ। सिम्पल कुरा होइन, त्यही त हो नि, होइन? तपाईँले सर्वे लाइनसम्म नाप्नु भएको छ भने त जस्तो तपाईँले यो फिगरमा हेर्नुभयो भने यो एउटा रिफरेन्स मेरिडियन हो। अहिले मान्नु लगभग चाहिँ नर्थ साउथ ट्रु नर्थ नै हो। तपाईँले नाप्दै गरेको सर्वे लाइन यहाँनिर छ, एबी भन्ने लाइन यहाँनिर छ यसरी ट्राभर्सको, फेरि अर्को बिसी लाइन यसरी गएको छ, फेरि सिडी लाइन यसरी गएको छ, फेरि डी लाइन यसरी गएको छ, अनि फेरि एमा गएर यसरी जोडेको छ भने ल त अब हामीले के भन्छौँ त? बेरिङ भनेको के हो भन्यो भने त के हो त भन्दाखेरि चाहिँ यही रिफरेन्स मेरिडियन भनेको यही नर्थ त हो नि, होइन र? यही नर्थ लाइन हो। यो नर्थ लाइनबाट सर्वे लाइनसम्मको होरिजेन्टल क्लकवाइज एङ्गल के हो त? बेरिङ हो। तपाईँले फेरि बी पोइन्टमा गएर नाप्यो भने मेरिडियन त प्यारल हुन्छ, यसरी सिधा नै हुन्छ। यो दुईटा लाइन त फेरि सिधै हुनुपर्ने होइन र? भनेपछि यहाँदेखि यहाँसम्मको एङ्गल फेरि के रहेछ त? रिफरेन्स मेरिडियनबाट सर्वे लाइनसम्मको क्लकवाइज एङ्गल हुने रहेछ। यसरी नै तपाईँ जहाँ जहाँ नाप्दै जान्छ त्यसरी के हुन्छ, त्यसरी बेरिङ चाहिँ आउँदै जान्छ है त। भन्न खोजेको त्यही नै, तपाईँले डेफिनेसन तपाईँहरूले चाहिँ रिटर्नमा लेख्यो भने पनि त्यसरी लेख्नु पर्यो, जनरल कन्सेप्ट बुझ्नु पर्यो भने पनि यसरी नै कन्सेप्टहरू बुझ्नु पर्यो है त। ल, यो फिगर त आगो आइगर्छ तपाईँहरूले पढ्ने बेलामा फेरि फेरि पनि आइ नै हाल्छ है त। ल, अब बेरिङ पछाडि चाहिँ अब अर्को इन्क्लुडेड एङ्गल भनेको के होला त? यो सोध्दै पनि हुनुहुन्थ्यो। अर्को इन्क्लुडेड एङ्गल भन्नाले केलाई बुझाउँछ होला सर्भेइङमा? इन्क्लुडेड सर्भेइङमा इन्क्लुड एङ्गल भन्नाले केलाई बुझाउँछ होला? जस्तै तपाईँले ट्रायङ्गलको इन्क्लुडेड एङ्गल भन्नुभयो भने ट्रायङ्गलको चाहिँ तपाईँले तिनवटा एङ्गलको सम 180 डिग्री हुन्छ भनेर पढ्नु भएको हो कि होइन? सर्भेइङमा पनि त्यही इन्क्लुड एङ्गल भनेको, सर्भेइङमा इन्क्लुड एङ्गल भनेको त्यही होइन है त। सर्भेइङमा जहिले पनि इन्क्लुड एङ्गल भन्यो भने चाहिँ केलाई बुझाउँछ ट्राभर्समा अथवा सर्भेइङमा भन्यो भने चाहिँ अहिले हामी ट्राभर्सै पढिरहेको, ट्राभर्समै लेखिदिउँ ल। ट्राभर्समा हिजो पनि मैले तपाईँहरूलाई भनेको थिएँ, इन्क्लुडेड एङ्गल भन्नाले केलाई बुझाउँछ भन्नाले कुन एङ्गललाई बुझाउँछ? प्रिसिडिङ लाइन, अगाडिको लाइनबाट नेक्स्ट लाइन, पछाडिको लाइनबाट अगाडिको लाइनसम्म नापिएको क्लकवाइज एङ्गललाई बुझाउँछ है। हामी ट्राभर्सबाट आएको भएर यो चाहिँ कुन हुन्छ भन्दाखेरि चाहिँ जहिले पनि क्लकवाइज नै हुनुपर्छ, एन्टी क्लकवाइज हुन पाइँदैन। क्लकवाइज ट्राभर्स गएको छ भने हामी चाहिँ इन्टेरियर र एक्सटेरियर कुरा चाहिँ यसमा आउँछ है। जस्तै भन्नाले प्रिसिडिङ लाइन भनेको अघिल्लो लाइनबाट, पहिला लेखौँ अनि फेरि म बुझाउँला है त। ट्राभर्स लाइन है यो लेख भनेको चाहिँ ट्राभर्स लाइनबाट पछिल्लो, प्रिसिडिङबाट फरवार्ड भनेको है, पछिल्लो लाइनसम्मको क्लकवाइज एङ्गल, क्लकवाइज एङ्गललाई बुझाउँछ। यो भनेको अब इन्टेरियर एङ्गल पनि हुनसक्छ, एक्सटेरियर एङ्गल पनि हुनसक्छ, दुवै हुनसक्छ है। ल त कसरी भन्दाखेरि ल यहाँ हामीले फिगरबाट हेरौँ। अब यसको भ्यालु भनेको 0 देखि 360 सम्म जति पनि हुनसक्छ। कसरी हुनसक्छ भन्ने कुरालाई पहिला मैले तपाईँहरूलाई फिगर बनाएँ, बुझाउँ पनि बुझ्दै लेख्दै पनि गरौँ है त एकछिन पछाडि। र जस्तै मैले एउटा यहाँनिर एउटा फिगर बनाएँ अहिले जस्तो। ल, ट्राभर्स यसरी गएको रहेछ, ल ट्राभर्स यसरी गएको रहेछ, अहिले मानौ ल ट्राभर्स यस्तो रहेछ। ल ल ट्राभर्स यस्तो रहेछ। अहिले अर्को ट्राभर्स लुप पनि मैले फेरि यहीँनिर बनाएँ अर्को।
अर्को ट्राभर्स लुप यस्तो रहेछ। ल, दुईटै ट्राभर्सै लुप हो है त। है त, पहिला बुझौँ मात्रै, अहिले लेख्नु पर्दैन। जस्तै यो ट्राभर्स हामी घुम्ने बेलामा चाहिँ यसरी घुमेका रहेछौँ। हामी घुम्ने बेलामा चाहिँ ए बी सी डी र ई हुँदै यसरी घुमेका रहेछौँ। कुन डिरेक्सनमा घुम्यौँ हामी? यो घुम्यौँ भनेको कुन घुम्यौँ हामी, क्लकवाइज कि एन्टी क्लकवाइज? अर्कोमा चाहिँ हामी यसरी घुमेछौँ, फेरि ए बी सी डी ई गरेर यताबाट घुम्यौँ, फेरि यसरी घुम्यौँ। फर्स्ट फिगरमा हामी कतापट्टिबाट घुम्यौँ? फर्स्ट फिगरमा चाहिँ घडी घुम्नेमा घुम्यौँ कि घडी घुम्ने अपोजिटमा घुम्यौँ त? क्लकवाइज घुम्यौँ होइन सुरुमा चाहिँ। हो, यही कुरा चाहिँ हामी क्लकवाइज एङ्गल घुम्यौँ भने चाहिँ कुन आउँदो रहेछ ल हेर्नु त। जस्तै फर्स्ट फिगरमा हेरौँ, अलिक पछिल्लो फिगरलाई छोडिदिनु ल। अहिले फर्स्ट फिगरमा हेर्नु त, अब तपाईँ क्लकवाइज घुम्नुभयो भने सबैभन्दा पहिला के गर्नु छ भन्दाखेरि हेर्नु त, तपाईँ ए भन्ने स्टेसनमा बस्नुभयो भने, ए भन्ने स्टेसनमा बस्नु भने ब्याक साइड केलाई गर्छौँ? ईलाई गर्छौँ र हामीले एङ्गल केमा पर्छौँ? बीमा पर्छौँ। हेर्नुहोस् है, अब हेर्नुहोस् है त, अब तपाईँले एमा ब्याक साइड गर्नुभयो भन्नुको अर्थ चाहिँ अब ए के अरे एमा बसेर ईमा ब्याक साइड गर्नुभयो, एमा बसेर ईमा चाहिँ ब्याक साइड गर्नुभयो, बीमा एङ्गल पर्नुभयो। एमा हामी बसेका छौँ स्टेसन राखेर भनेपछि सुरुमा पछाडिको स्टेसन भनेको त यसरी घुमिरहेका छौँ भने पछाडिको भनेको यो स्टेसन, अगाडिको भनेको यो स्टेसन त हो नि होइन र। भर्खरै हामीले के भन्यो, यो पछाडिको स्टेसनबाट, पछाडिको लाइनबाट अगाडिको लाइनसम्मको हेर्नु है, भर्खरै के भनेको छौँ हामीले, अघिल्लो लाइनबाट, अघिल्लो लाइन इए लाइनबाट पछिल्लो लाइनसम्मको यो तपाईँले यसलाई चाहिँ, अथवा चाहिँ तपाईँले पछिल्लो लाइनबाट अघिल्लो लाइनसम्मको भन्नु पऱ्यो है। यसलाई चाहिँ तपाईँले अगाडि पछाडि गरेर नि पाइयो ल, त्यो गऱ्यो भने अझ चाहिँ राम्ररी बुझेर ल। प्रिसिडिङबाट फरवार्ड भनौँ ल यसलाई। ल ल, पछिल्लो लाइनबाट अघिल्लो लाइनसम्मको क्लकवाइज एङ्गल मेन बिर्सिनु नआउने भनेको यो हो कि क्लकवाइज एङ्गललाई के बुझाउनु छ त? इन्क्लुड एङ्गल भनेर बुझाउनु त ल त। अब मैले तपाईँहरूलाई यहाँ क्लकवाइज भने है त। अब हामीले यसरी जान पाइयो कि पाइएन? यो एङ्गल भन्दाखेरि यसरी जान पाइयो कि पाइएन? यो एङ्गललाई भन्ने कि यो एङ्गललाई भन्ने त अब दुईटा मध्ये फर्स्टको कि सेकेन्डको? यो यसरी हामीले यतापट्टि गयो भने त यो के भयो त? घडी घुम्ने क्लकवाइज भयो त। घडी यसरी घुम्छ त, यताबाट घुम्छ त, घडी घुम्नेलाई त यसरी घुम्छ नि होइन र। भनेपछि यो त सेकेन्डवाला त हुँदो रहेछ। भनेपछि यो भन्यो भने चाहिँ केलाई बुझाउने रहेछ भन्दाखेरि चाहिँ यो एङ्गल त हामीले लिन पाइँदो रहेछ, यो त के रहेछ त? क्लकवाइज एङ्गल रहेनछ। भनेपछि यो बाहिरको एङ्गल चाहिँ के हुने रहेछ त? क्लकवाइज एङ्गल हुने रहेछ। यसै गरी म बी भन्ने स्टेसनमा बसेँ भने ब्याक साइड यसलाई गर्छु, सी भन्ने पर्छु। भनेपछि कुन एङ्गल आयो त? यसलाई ब्याक साइड गर्ने यो एङ्गल आयो, फेरि सीमा बस्यो भने यो एङ्गल आयो। भनेपछि यसमा छ भने कुन एङ्गललाई जनाउने रहेछ भन्दाखेरि क्लकवाइज घुमेका रहेछौँ भने चाहिँ कुन एङ्गललाई जनाउने रहेछ भन्दाखेरि चाहिँ एक्सटेरियर एङ्गललाई चाहिँ क्लकवाइज एङ्गल हुने रहेछ, इन्क्लुड एङ्गल हुने रहेछ हो। अब यसमा हेर्नु अर्को फिगरमा म ए भन्ने स्टेसनमा बसेँ भने ब्याक साइड के गर्छु? फेरि पछाडिको स्टेसन हो कि होइन? हामी त घुमेका छौँ यसरी, अन्त एउटा गएछ ल, यसलाई चाहिँ यसरी हेरेको थियो होइन। ल, हामी घुमेका छौँ त कसरी? एबाट ईलाई चाहिँ ब्याक साइड गर्छ, पछिल्लोलाई अघिल्लो लाइनसम्म पर्नु पर्छ, पछिल्लो लाइनबाट अघिल्लो लाइनसम्मको, योबाट योसम्मको एङ्गल। तर अब हामीले हेर्छु त एङ्गल पढ्ने बेलामा यसरी चाहिँ एङ्गल पढ्न पाइयो कि पाइएन त? ल हेर्नु त, जस्तै यसरी यो एङ्गल पढ्न चाहिँ पाइयो कि पाइएन त? यसरी पढ्यो भने के हुन्छ? मिल्यो? घडी घुम्ने दिशामा भयो चाहिँ भएन नि होइन र? घडी घुम्ने अपोजिट दिशामा भयो भनेपछि त्यही हो। अनि तपाईँले के गर्नुपर्ने रहेछ यसमा भन्दाखेरि ल त ब्याक साइड यसलाई गरेको छ नि त यो एङ्गल पढ्ने रहेछ। घडी त तपाईँले यसरी राखेको छ भने भित्तातिर यसो हेर्नु भने यसरी घुम्छ कि घुम्दैन? हो, भनेपछि कुन एङ्गल आउने रहेछ यसरी पढ्दाखेरि चाहिँ? क्लकवाइज एङ्गल, यो चाहिँ इन्टेरियर एङ्गल आउने रहेछ। फेरि म बीमा जान्छु, यसलाई ब्याक साइड गर्छु, यो एङ्गल पढ्छु, सीमा जान्छु, फेरि बीलाई ब्याक साइड गर्छु, डीमा पढ्छु, यसरी पढ्छु, यसरी पढ्छु। भनेपछि यदि हामी एन्टी क्लकवाइज, काउन्टर क्लकवाइज पनि भन्छ है त यसलाई, एन्टी क्लकवाइज घुमेका रहेछ भने कुन एङ्गल आउने रहेछ भन्दाखेरि चाहिँ इन्टेरियर एङ्गल आउने रहेछ हो। अब यदि एक्सटेरियर एङ्गल छ भने यिनीहरूको सम पछि चेक गर्नुपर्छ हामीले। चेक गर्दा यसको चाहिँ भ्यालु कतिभित्र मिल्नुपर्छ भन्दाखेरि चाहिँ सम कतिभित्र मिल्नुपर्छ भन्दाखेरि 2n plus 4 into 90 degree अथवा चाहिँ 100 ग्रेडभित्र मिल्नुपर्छ भने यसको सम चाहिँ के भित्र मिल्नुपर्छ भन्दाखेरि चाहिँ 2n -4, फेरि तपाईँले यसैलाई चाहिँ 2 कमनले पनि पाइन्छ है, 180 बाहिर बनाएर इन्टु 90 डिग्री अथवा 100 ग्रेडभित्र मिल्नुपर्ने रहेछ। यसरी भनेपछि तपाईँहरूले क्लकवाइज ट्राभर्समा इन्क्लुडेड एङ्गलको सम कति हुन्छ भनिदिन्छ कहिले तपाईँहरूलाई इक्जाममा एमसिक्यू आउने बेलामा। क्लकवाइज ट्राभर्स हामी घुमेका छौँ भने एक्सटेरियर एङ्गल आउँछ। एक्सटेरियर एङ्गलमा चाहिँ तपाईँले चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ 2n plus गर्नुपर्छ, जहाँ where n equal to के हुन्छ भन्दाखेरि चाहिँ नम्बर अफ स्टेसन हुन्छ, नम्बर अफ स्टेसन हुन्छ। कतिवटा स्टेसन लिएका छौँ त्यसमा चाहिँ के भन्नुभयो त भर पर्ने भयो। बुझ्नुभयो? अब तपाईँले जस्ट फिगर बनायो भने चाहिँ तपाईँ हामी क्लकवाइज घुमेका छौँ भने के हुन्छ सर्वे गर्दाखेरि, अथवा एन्टी क्लकवाइज घुमेका छौँ भने के हुन्छ भन्ने कुरा चाहिँ इन्क्लुडेड एङ्गलमा आउँछ है। तपाईँहरूलाई धेरै सोधिरहेको क्वेसन, कहिले चाहिँ क्लकवाइज डाइरेक्सनमा ट्राभर्स गर्दा भनिदिन्छ, कहिले एन्टी क्लकवाइज डाइरेक्सनमा ट्राभर्स गर्दा भनिदिन्छ। दुइटैमा सोध्ने क्वेसन फेरि इन्क्लुड एङ्गल नै हो। इन्क्लुड एङ्गलको सम कति हुन्छ भनेर आउँछ। अब एउटामा इन्टेरियर आउँछ, अर्कोमा एक्सटेरियर आउँछ, त्यही भएर यसमा चाहिँ झुक्किनु भएन है त। ल, अर्को चाहिँ डिफ्लेक्सन एङ्गल भन्ने एउटा टर्म आउँछ। डिफ्लेक्सन एङ्गल भन्ने एङ्गल भनेको के होला त? यही टावरसम्म तपाईँले इन्क्लुड एङ्गल भने, इन्क्लुड एङ्गल भनेको के हो भन्दाखेरि चाहिँ प्रिभियस लाइन र अगाडिको लाइनको बिचको चाहिँ एङ्गल भने। डिफ्लेक्सन एङ्गल भनेको के हो भन्दाखेरि चाहिँ जस्ट फिगरबाट हेरौँ है त। प्रिभियस लाइनको एक्सटेन्सनसँग नेक्स्ट लाइनले बनाउने एङ्गल भनेको, जस्तै म ए भन्ने स्टेसनमा बसिरहेको छु भने प्रिभियस लाइन भनेको के हो त? इए हो कि होइन? अनि एबी भनेको नेक्स्ट लाइन हो नि होइन र? प्रिभियस लाइनको एक्सटेन्सनसँग ल त यो लाइनले एक्सटेन्सन गरेर यस्तो बन्छ कि बन्दैन? बन्यो नि होइन र? प्रिभियस लाइनको एक्सटेन्सन यस्तो बनाउन पाइयो कि पाइएन? ल यस्तो बनाइदिएँ। प्रिभियस लाइनको एक्सटेन्सनसँग नेक्स्ट लाइन भनेको कुन चाहिँ थियो हाम्रो? एबी भन्ने हो कि होइन? हो, यो बनाएको एङ्गल नै के हो त भन्दाखेरि चाहिँ के हो त? यो एङ्गल चाहिँ के हो त? डिफ्लेक्सन एङ्गल हो भनेर भन्नु पर्यो। यसै गरी म बी भन्ने स्टेसनमा गएँ भने के हुन्छ? फेरि यसको यसरी आउँछ कि आउँदैन? प्रिभियस लाइनको एक्सटेन्सन आउँछ नि होइन र? जुनमा गए पनि हुन्छ है यस्तै। यसलाई मैले चाहिँ यसरी फेरि यसलाई चाहिँ ल यसरी जनाइदिएँ। यसरी जनाइदियो भने अब एङ्गल कुन आउँछ त? यसमा पनि आउने एङ्गल भनेको यति एङ्गल हो कि होइन? यो देखिन्न कि अब अहिले त देखिएन होइन? अलि कुन कलरले देखाउने भन्दाखेरि चाहिँ ल यो कलर देखाइदिएँ। यति एङ्गल भनेको के हो त भन्दाखेरि चाहिँ यो डिफ्लेक्सन एङ्गल हो। यसरी घुम्दै घुम्दै गयो भने यो सबै घुम्दै घुम्दै गयो भने त यसो एकचोटि इमेजिन गर्नु त, यो सबै घुम्दै गयो भने त यो सबै चाहिँ सकिँदै गर्दा फेरि यो पुरानो चाहिँ यहाँनिर आयो यसको डिफ्लेक्सन एङ्गल यसरी एक्सटेन्सन भयो अहिले मान्नु यसको चाहिँ भने फेरि अर्को डिफ्लेक्सन एङ्गल यहाँनिर आयो। यो सबै जोड्यो भने कति हुन्छ होला त? यो सबै जोड्यो भने चाहिँ कति हुन्छ होला त सम? एउटा सर्कलै भन्छ नि होइन र? यसो हेर्नु त तपाईँले, ल यसो इमेजिन गर्नु त, यो सबै जोड्यो भने कति भन्छ त? यो एङ्गल सबै जोड्दै गयो भने कति हुन्छ त? 360 नै बन्छ। तपाईँले यसमा गयो भने त्यही हो, यसमा एन्टी क्लक गयो भने यही भनेको प्रिभियस लाइन त यो भयो नि होइन र? यसरी यही नै एङ्गल हुने भयो कि प्रिभियस लाइनको एक्सटेन्सन हो भन्ने एङ्गल के हो त? डिफ्लेक्सन एङ्गल हो भन्नु पऱ्यो है त। भनेपछि यसको सम जहिले पनि कति हुन्छ भन्दाखेरि चाहिँ 360 डिग्री हुन्छ हो। ल क्लकवाइज ट्राभर्स छ भने चाहिँ यो क्लकवाइज ट्राभर्समा घुम्नुपर्छ नि, फेरि एन्टी क्लकवाइजमा गयो भने त बाहिरतिर हुन्छ, क्लकवाइजमा गयो भने चाहिँ के हुन्छ? यसरी यो एङ्गल बन्दाखेरि चाहिँ 360 डिग्री हुन्छ। अब चाहिँ तपाईँले यसलाई एक्सटेन्सन गरेर फेरि अर्को चाहिँ बनायो भने यसरी घुम्यो भने त प्रिभियस लाइनको यो लाइन भयो, फेरि यसमा तपाईँले चाहिँ क्लकवाइज एङ्गल लियो भने त फेरि यताबाट आउला। यसमा चाहिँ नआउने भएको भएर क्लकवाइज ट्राभर्समा यसको सम चाहिँ कति हुन्छ भन्दा 360 डिग्री हुन्छ। यदि हामीले यसलाई चाहिँ अब लेफ्ट साइडमा लेख्यौँ भने चाहिँ, राइट साइडमा लेख्यौँ भने चाहिँ यसलाई चाहिँ पोजिटिभ भन्छौँ। यसैलाई चाहिँ हामीले लेफ्ट साइडतिर लेख्यौँ भने चाहिँ यसलाई के भन्छ त? नेगेटिभ एङ्गल अथवा नेगेटिभ भनेर चाहिँ दुईटा साइनले जनाउने पनि गर्छौँ है त। ल लेफ्ट डिफ्लेक्सन र राइट डिफ्लेक्सन भन्नाले कुनलाई बुझाउँछ, पोजिटिभ र नेगेटिभ भनेर कहिले कहिले सोधिरहेको हुन्छ। र पहिले यसलाई लेख्दै पनि जाउँ, अहिले पहिले बुझेको कुराहरूलाई लेख्दै पनि जाउँ, फेरि बिर्सिँदै पनि जाउँ भन्न चाहिँ पाइएन, लेख्दै पनि जाउँ बुझ्दै पनि जाउँ। ल डिफ्लेक्सन एङ्गल भनेको के हो रे? केसँग के को एङ्गललाई भन्नु पर्यो रे? पछिल्लो लाइन, मैले प्रिभियस लाइनको एक्सटेन्सन लम्बाउने के, प्रिभियस लाइनको एक्सटेन्सन भनेको लम्बाउने है, एक्सटेन्सनसँग नेक्स्ट लाइन अघिल्लो लाइन, नेक्स्ट लाइनले बनाएको होरिजेन्टल एङ्गल नै के हो त? डिफ्लेक्सन एङ्गल हो भनेर भन्नु पर्यो है त। अघि मैले तपाईँले के भने भन्दाखेरि जस्तै अब यो डिफ्लेक्सन एङ्गल चाहिँ सम चाहिँ कति हुन्छ भनेर मैले सम कति हुन्छ भने अरे यदि चाहिँ क्लकवाइज ट्राभर्समा, ल अलिकति मिलाएर लेख्नु त, क्लकवाइज ट्राभर्समा यसको सम कति हुन्छ त? 360 डिग्री हुन्छ, अथवा ग्रेडमा छ भने 400 ग्रेड हुन्छ। ले भने त यो सबै जोड्दै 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 गयो भने चाहिँ यसरी सर्कल भन्छ कि यहाँदेखि यहाँसम्म आयो, फेरि यहाँदेखि यहाँसम्म आयो, फेरि यहाँदेखि यहाँसम्म आयो, जोड्दै जाँदा ठ्याक्कै एउटा चाहिँ बिचमा यस्तो सर्कल बनाए जस्तो भन्छ कि यसको चाहिँ। त्यो भएर 360 डिग्री अथवा 400 ग्रेड हुन्छ भनेको है त। यही कुरा चाहिँ यदि हामीले चाहिँ लेफ्ट डिफ्लेक्सन छ भने पहिला राइटबाट हेरौँ, राइट डिफ्लेक्सन छ भने के गर्छौँ हामीले यसलाई चाहिँ राइट डिफ्लेक्सन भए पोजिटिभ लिन्छौँ र लेफ्ट डिफ्लेक्सन भए के लेख्छौँ त हामीले नेगेटिभ लिन्छौँ भनेर भन्नु पर्यो है त। ल एन्टी क्लकवाइजको चाहिँ 360 भन्दा बढी हुन्छ अथवा त्यसको चाहिँ यति भनेर हामीले भन्न सकिँदैन है। ल जस्तै हेर्नु तपाईँले लेफ्ट र राइट डिफ्लेक्सन भनेको के हो त? ल त जस्तो तपाईँ यसरी चाहिँ यसरी ट्राभर्स गर्दै जानुभएको छ भने ल हेर्नु त, अब हामीले के गर्न सक्छौँ त यसलाई चाहिँ यसलाई अलिकति एक्सटेन्सन गर्ने भनेको त यसलाई एक्सटेन्सन गर्ने हो कि होइन? कुनतिर आयो, लेफ्टतिर आयो कि आएन? यसरी यही कुरामा तपाईँ फेरि अर्कोतिर गएर चाहिँ ल डटले देखाइदिउँ है त, अलिक बुझ्न सजिलो हुन्छ। ल यसलाई डटले देखाइदिउँ, यो के भयो त? लेफ्टतिर आयो नि होइन त? यही कुराले तपाईँले अर्को डाइरेक्सनमा गएर चाहिँ यसरी पनि त गर्न सक्नुहुन्थ्यो नि होइन र? यही लाइनलाई चाहिँ यसरी पनि गर्न सक्नुहुन्थ्यो होला। यसरी गऱ्यो भने यो के भयो त? राइट भयो। ए लेफ्ट र राइट चाहिँ यसरी आएको है, नेगेटिभ र पोजिटिभ कुराहरू चाहिँ यो डाइरेक्सन अपोजिट हुन्छ क्या हो। इन्क्लुड एङ्गल पनि होरिजेन्टल एङ्गल हो है, दुवै चाहिँ होरिजेन्टल एङ्गल यस्तो चाहिँ। अब कुनमा चाहिँ प्रिभियस लिने कुनमा चाहिँ उस लिने भन्ने कुरा यो दुवैतिरको एङ्गल हुन्छ कि यसरी एकचोटि यतातिर जान्छ एकचोटि यतातिर जान्छ कि लेफ्ट र राइट कुरामा चाहिँ। अर्को डिफ्लेक्सन एङ्गलको चाहिँ इन्टेरियर एङ्गलसँग के रिलेसन हुन्छ कि हुँदैन होला? यहाँ फिगरमा हेर्नु त, डिफ्लेक्सन एङ्गलको चाहिँ इन्टेरियर एङ्गलसँग के रिलेसन हुन्छ कि हुँदैन होला त? ल त जस्तो तपाईँले यहाँनिर हेर्नुभयो भने मैले तपाईँहरूलाई यो बी भन्ने स्टेसनमा देखाएँ। ल बी भन्ने स्टेसन भनेको इन्क्लुड एङ्गल भनेको के हो? यो सबै भनेको इन्क्लुड एङ्गल हो कि होइन? हो नि होइन र? यो सबै भनेको इन्क्लुड एङ्गल हो नि होइन र? तपाईँले यो स्ट्रेट लाइन घटाइदियो भने के हुन्छ यसमा? बाँकी रहेको डिफ्लेक्सन एङ्गल आयो कि आएन? आयो नि होइन र? यसै गरी तपाईँले यो स्टेसनमा पनि यसको यो भनेको स्ट्रेट लाइन अलिक कस्तो बाङ्गो जस्तो देखिएछ होइन, ठिक छ। यो स्ट्रेट लाइन भनेको चाहिँ के हो त? यो चाहिँ यो स्ट्रेट लाइन भनेको चाहिँ एउटा स्ट्रेट लाइन हो कि होइन त? यो पुरै भनेको डिफ्लेक्सन एङ्गल, अनि यो स्ट्रेट लाइन घटाइदियो भने के आउँछ? यो पुरै भनेको इन्क्लुड एङ्गल, यो स्ट्रेट लाइन घटाइदियो भने के आउँछ? डिफ्लेक्सन एङ्गल आउँछ। यसै गरी यो फिगरमा हेर्नु, यति सबै भनेको चाहिँ इन्क्लुडेड एङ्गल हो, यो सबै रातोले देखाएको जति यति मात्रै भनेको डिफ्लेक्सन एङ्गल हो कि होइन? फरक हुने त यही स्ट्रेट लाइनले रहेछ कि रहेनछ? हो भनेको जहिले पनि के हुने रहेछ भन्दाखेरि चाहिँ डिफ्लेक्सन एङ्गल भनेको के हुँदो रहेछ भन्दाखेरि कहिले कहिले तपाईँलाई चाहिँ इन्क्लुड एङ्गल निकालेर न्युमेरिकलमा डिफ्लेक्सन एङ्गल कति हुन्छ भनिदिन्छ क्या। 180 डिग्री माइनस डिफ्लेक्सन एङ्गल भन्न पाइन्छ कि पाइँदैन? इन्टेरियर एङ्गल भन्न पाइन्छ कि पाइँदैन? यो 180 डिग्रीले के हुन्छ, इन्टेरियर एङ्गल चाहिँ बढी हुने रहेछ नि होइन र? डिफ्लेक्सन इन्टेरियर एङ्गलमा यो पुरै इन्टेरियर एङ्गलमा 180 डिग्री घटाइदियो भने चाहिँ 180 डिग्री घटाइदियो डिफ्लेक्सन एङ्गल आउँछ कि आउँदैन त? भनेपछि डिफ्लेक्सन एङ्गल अब तपाईँले पोजिटिभ र नेगेटिभ दुईटा साइन लिने भनेका छौँ है त। भनेपछि पोजिटिभ कस्तो बेलामा लिने, नेगेटिभ कस्तो बेलामा लिने भन्ने कुरा चाहिँ यो यसले चाहिँ गर्छ क्या। भनेपछि 180 को फरकमा आउँदो रहेछ। ल भनेपछि के भन्नु पर्यो यसलाई भन्दाखेरि चाहिँ deflection angle equal to त्यो स्ट्रेट लाइनको फरकमा आएको थियो होइन, deflection angle equal to के हुने रहेछ त?
180 degree minus interior angle. ल यसलाई माथिकोलाई मैले मेटाइदिएँ चाहिँ। भनेको चाहिँ हेर्नु त इन्टेरियर एङ्गल के अरे डिफ्लेक्सन एङ्गलमा चाहिँ तपाईँले के हुने रहेछ त हेर्नु त 180 डिग्रीको फरकमा हुँदो रहेछ दुईटा। अब प्लस माइनस कति बेला लिने भन्दाखेरि चाहिँ हेर्नु त तपाईँले यदि चाहिँ राइट डिफ्लेक्सन छ भने प्लस लिने, लेफ्ट डिफ्लेक्सन भने माइनस लिने, त्यसको भ्यालु चाहिँ डिफ्लेक्सन एङ्गलको चाहिँ। यसरी चाहिँ तपाईँहरूले इन्टेरियर एङ्गलमा चाहिँ कतिको फरकमा हुन्छ भन्दाखेरि चाहिँ 180 डिग्रीको फरकमा हुन्छ भनेर भन्नु पर्यो है त।